नमस्ते एभ्रिवान, welcome back छ हाम्रो भिडियोमा। अनि आज हामी चाहिँ जाँदैछौँ पहिला बसेको ठाउँतिर अफिस है। अफिसमा गएर स्यालेरीहरू यसो लिने बुझ्ने होइन। काम गरेको पनि यत्रो दिन भइसक्यो होइन दाइ?
हो नि।
दिएको छैन, के कसो हो, काम मात्र गरेर हुँदैन होइन। सो त्यो कारणले गर्दाखेरि हामी अफिस जाँदैछौँ। यो चाहिँ रिगाईको रिगाई भइहाल्यो, हामी यतै बस्छौँ। ऊ रिगाई लेखेको छ, रिगाई।
रिगाई।
अनि यो 4 नम्बर रोड हो।
4 नम्बर रोड सरर जाँदैछौँ हामी होइन त।
सरर एकैचोटि हाम्रो के भन्छ यो अफिसै पुगिन्छ होइन। काम मात्र गरेर चाहिँ हुँदैन होइन। अब स्यालेरीहरू पनि कम्पनीले टाइममा पे गरिदिए पो राम्रो हुने होइन। कम्पनीले टाइममै पे गर्दैन भने हामीले ऋण काटेर आएको मान्छे 5-6 महिना रुममा बस्यो, फेरि 3-4 महिना स्यालेरी दिँदा नदिँदासम्म त 6-7 महिना त त्यत्तिकै वेस्ट गयो हाम्रो। अनि
कहिले कमाउने कहिले के गर्ने,
कहिले के गर्ने, यस्तो गऱ्यो भने त हुँदैन। आज त्यही भएर अफिस जाँदैछु। अब कुवेतमा अब फाइनहरू त्यस्तै आउने गर्छ, लाग्ने गर्छ। अब हिजै दाइको काण्ड रेड लाइटमा, रेड लाइट भन्दा पनि तपाईँ पहेँलोमा कट्नु भएन।
पहेँलोमा कटेको तर फ्लास हाने पछाडिबाट। अब त्यसको फाइन आउँछ आउँदैन के हो कसो हेर्दैछ, अब टेन्सन छ।
अगाडि देखाउनु दाइ, जाम कस्तो छ अगाडि मात्र देखाउनु, टक्क छ। फाइन अब फ्ल्यास हानेको छ, अब गाडीले हानेको हो कि जहाँसम्म लाग्छ मलाई येल्लो लाइन क्रस भएपछि हान्दैन होइन, अब पछाडिबाट हानु भन्नुहुन्छ। तर अब के हो आज हामी गएर बुझ्छौँ। अब मेरो पनि स्यालेरीहरू के कसो हो, म पनि रेड लाइटहरू धेरै क्रस गरिदिएको छु ठाउँ ठाउँमा। अब कति कट्ने हो कति के हुने हो होइन, त्यो ठेगान छैन। यो 9 बजेको कुवेतको जाम एकदमै हुन्छ। सुल्तान मार्केट यहाँ हो दाइ, यहाँ
सुल्तान मार्केट।
1 घन्टा लाउँछ हौ त यार, यहाँ त मलाई आउनै मन लाग्दैन। फेरि यो रोड आयो भने यो टिपिहाल्छ यसले, फेरि कस्तो छ यस्तो छ, भिडभाड छ, जाम छ गाइज है। मोबाइल त ह्याङ हुँदो रहेछ हौ दाइ अहिले नि यार। अनि भन्छ एसी नचला जाडोमा, अनि यो खोलो फेरि धेरै चिसो हुने, मोबाइलै काम गर्दैन।
अनि हो त।
अनि यस्तो पाराले हुन्छ।
पछि गर्मी महिना त कसरी चलाउने
हो, काम गर्न लायकको मोबाइल दिनु न अलिकति। सबैमा कमिसन क्या, मोबाइलमा कमिसन।
ए मोबाइल यस्तो छ है,
यो मोबाइल यो मोबाइलमा केही कामै छैन। अहिलेसम्म चाहिँ ठिकै चलिरहेको छ। गर्मी अहिले नै पिलिक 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 झिलिङ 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 गर्छ,
ए अहिले नै ह्याङ हुन्छ जाडो महिनामा। गर्मी महिनामा के हुन्छ तातेर होइन अझै बा।
के हुन्छ हुन्छ।
यो दिन त दियो नामधारी मोबाइल दियो, के गर्नु होइन गाइज।
कस्तो है, बालुवै बालुवा भएको ठाउँमा घरै घर, गाडी नै गाडी
भगवान्ले पनि कुन कुन खालको आशीर्वाद दिँदो रहेछ होइन।
हो।
हाम्रो नेपालमा हरियाली अरे त्यही छैन, गाडी घोडा घर छैन होइन।
घर छैन मान्छेलाई, घाँस बाँस कपास छैन।
There's a mobile speed camera reported ahead.
यहाँ जनताहरूलाई कति सुविधा छ। गाडी, यो गाडी त 3000 4000को गाडी। अनि बसले हान्न खोज्दै थियो, देखेर मुन्टो फर्कायो कि के हो। यो रोडमा चाहिँ एकदमै 80 मात्र जान्छ होइन। हामी 5 नम्बरमा जाने विचार थियो 120 कुद्न, तर अब बिस्तारै जाउँ भनेर हामी चाहिँ 80को रोडमा आए। यो 4 नम्बर रोड हो। अनि 4 नम्बर रोडलाई चाहिँ एकदमै हरियाली बनाइदिएको छ है दाइ, हेर्नु नि छेउछेउमा
अनि साइड साइडमा सब पार्क के अरे यो ग्रिन पार्क हो यो।
पार्क होइन, ग्रिन रुखै रुख। यो डेली पानी हाल्छ यसमा। यो पानी हालेन भने त यो हरियो होइन, सुकेर के पो हुन्छ, सिद्रा भन्छ होला होइन,
सिक्रा सिक्रा सिद्रा पनि सिक्रा पनि भन्छ।
सिद्रा सिक्रा।
हरियो भन्ने कुरा देखिँदैन होला सकभर।
अनि स्यालेरीहरू पे नगरेर होइन, मैले ड्युटी पनि एकदमै कम लिएको छु आज, एउटा सिफ्ट मात्र लिएको छु है।
कहाँ 14 घन्टा 13 घन्टा गरे गरे गर्नु, अनि स्यालेरी पे नगरेपछि हामी चाहिँ के काम गरेको गरे गर्नु, त्यस्तो त भएन। अब जाने हो भन्ने हो, त्यही भएर आजको सिफ्ट फिट गरिदिएको छु। गएर बुझ्ने हो, क्लियर गर्ने हो हिसाबहरू कति आउँछ, दाइको कति आउँछ। जे होस् लगभग एक महिनामा 300 अर्डर हानेको छु। अब 400 फिल्सले दिएको छ, 300 इन्टु 0.400 गर्नु कति पैसा हुन्छ त्यति नै हो। अनि 5 केडी तालाबात एपले अहिले नयाँ सिस्टम ल्याएको छ, 5 केडी प्रत्येक महिना अब काटिदिन्छ के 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 भनेर होइन, ब्ल्याक पोइन्ट त के त के भनेर 5 केडी काट्ने गरिन्छ। अब त्यो 5 केडी काटिदिँदाखेरि अब अझै माइनस हुन्छ। अनि तपाईँको सिग्नलहरू कटेको छु, त्यो सिग्नलहरूमा अब 5-10 रुपियाँ जान्छ होला। त्यसपछि अफिसको के अरे त्यसमा पनि 10 केडी काटेको छ, हरेक त्यो काटेको छ। अनि टार्गेट कति पुगेन भने त्यसमा 25 केडी काटेको छ होइन। अब तिनीहरू सबै काट्ने कुरो छ, तर अफिस गएर अब के हुन्छ होइन। हामी सो अफिस जाँदैछौँ। अब यहाँदेखि चाहिँ लगभग 7 किलोमिटर छ, हामी लगभग पुग्नै आँटेको छ। 7 किलोमिटर त यहाँ केही रहेन रहेछ होइन, यो 5-6 मिनट लाग्ने रहेछ। अब बाटो खाली भयो भने त रन हिँड्छ होइन। हामी त पहिला पहिला हिजो अस्ति यता यता पनि काम गरेको नि त। यो के साइड भन्छ हौ?
यार्मोक, यार्मोक हो यो।
यार्मोक।
यार्मोक एरिया।
यस्तो छ, पुलको माथिबाट हामी जान्छ, पुलको तलबाट गाडीहरू जान्छ। यही हो विदेश, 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 विदेश। अहिले 9 बजेको जाम एकदमै हुन्छ, गाडीहरू हेर्नु है लस्करै जान्छ, निक्लिन्छ सबै मान्छे आफ्नो काममा। यहाँ मान्छे हिँड्ने भनेकै गाडीमा हो, गाडी सस्तो छ। मान्छे हिँड्ने भनेको त्यही खाँदाखेरि हिँड्ने हो, टोयलेट गर्दाखेरि हिँड्ने हो, नत्र भने यहाँ हरेक मान्छे गाडीमा हिँड्छ। हरेक कोही मान्छे हिँडेर सब्जी किन्न पनि जाँदैन। हामी नै सब्जी किन्न जाँदा पनि यही गाडी लिएर जान्छौँ।
राइट,
रमाइलो छ त, पैसा नदिएर पो रमाइलो हुँदैन।
तेल हाल कुद होइन।
तेल पनि सस्तो, तेलको कुवा खानीमा हो। अफ गर्नु। सो गाइज, कम्पनीबाट हामी चाहिँ आइसकेको, अलिअलि पैसा सैसा लिएर आयो होइन, स्यालेरीहरू मिल्यो। जस खटे अनुसार पैसा चाहिँ मिल्ने गरिन्छ होइन। यो सानो भइसक्यो रहेछ, यस्तो निहुरिनु पर्छ है। अब खानासाना खाइसक्यो, मेरो ड्युटी स्टार्ट हुन लागेको छ, ड्युटीतिर पनि जानुपर्छ। सो ठिकै छ होइन, काम आफूले मेहनत गरे अनुसार चाहिँ पैसा चाहिँ हुन्छ है गाइज। त्यही हो, मेहनत चाहिँ एकदमै गर्नुपर्छ होइन। मान्छे जन्मेपछि एकदमै जन्मिने बित्तिकै हिँड्दैन नि त। त्यही हो, यहाँ पनि सुरु सुरुमा सिक्नको लागि चाहिँ स्टेपहरू कदमहरू चाल्नुपर्ने रहेछ। मेरो ड्युटी स्टार्ट भइसक्यो होइन। अनि म चाहिँ यता 13-14 किलोमिटर छोड्न आएको थिएँ। यताको भ्यूहरू दामी लागेर मैले यसो खिचिदिएको है अलिकति। अनि यतापट्टि यस्तो छ है समुद्र साइड होइन, अलिअलि रुख बिरुवाहरू छ है। टक्कसँग पेट्रोल पम्पहरूको चिन्ह यसरी देखाएको हुन्छ है। टक्कसँग पेट्रोल भर्न जाने आउने है। अब राउन्ड एबाउट आयो, राउन्ड एबाउटबाट मलाई यता निक्लिनु पर्ने हुन्छ गाइज होइन। त्यो अर्डर पनि पुऱ्याएर फर्केर आएर अर्को अर्डर पाइसक्यो है। यस्तै छ अर्डर सर्डर आउने बस्ने, बेलुका पर्न लागिसक्यो, साँझ परिसक्यो है। अब कुवेततिर रोड रोडमा बत्तीहरू पनि बबाल तरिकाले बलिसकेको छ। अनि यहाँ के खालको रेडी, यसरी रेडी हुने टक्कसँग टक्क रेडी भइसक्यो। अब यसलाई लिन जानुपर्ने हुन्छ, लिएर कस्टमरको लोकेसनमा पुऱ्याउनु पर्ने हुन्छ। अब कस्टमरको लोकेसन पनि आउँछ। सो भिडियो अब के कस्तो हुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ है। अब म भिडियो पनि अब एक्लै हो, क्यामेरा स्यामेरा म्यान हुँदैन होइन, अलिक बनाउन डर लाग्छ, त्यही भएर अब बनाउँदै जान्छु के कसो होइन। खट्नुपर्छ, खट्यो भने अब हुँदो रहेछ पैसा। अब सुरु सुरुमा चाहिँ अब सुताइ धेरै हुन्छ होइन, त्यसपछि खटाइ धेरै गर्नुपर्ने रहेछ, यति बुझियो है। सो तपाईँहरू पनि यस्तै बुझ्नु होइन। अरू के के यसो के के जानकारी चाहिएको छ भने कमेन्ट समेन्ट गर्नु होइन। यसो टिकटकहरूमा पनि भिडियो सिडियो आइरहेको हुन्छ, फलो सोलो गर्नु है। ल आजको भिडियो हाम्रो यतै चिलिम फर्किन्छ। सो नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल बाई बाई।